व्यक्तिगत सरसफाइ, आफ्नो व्यक्तिगत सरसफाइ हो। यो गर्नाले हाम्रो बडी सफा रहन्छ भने हामीलाई कुनै रोगहरू पनि लाग्दैन र हामी स्वस्थ पनि रहन सक्छौँ। यसको केही महत्त्वहरू छ। हामी स्वस्थ रहन्छौँ भने हामीलाई रोगहरूबाट पनि लड्न क्षमता हुन्छ। अनि हामीलाई रेगुलर नुहाउनुपर्छ अनि मुखहरू पनि सफा गर्नुपर्छ, किनकि मुख ब्रस हामी गर्दैनौँ भने हामीलाई मुखबाट नराम्रो गन्धहरू पनि आउन सक्छ। हामीलाई लुगाहरू पनि धोएको लुगाहरू लगाउनुपर्छ अनि मुख रेगुलर धुनुपर्छ। हामीलाई ब्रस दिनको दुईचोटि गर्नुपर्छ, एउटा बिहान अनि एउटा बेलुकातिर गर्नुपर्छ। हाम्रो कपालहरू पनि धुनुपर्छ, किनकि हामी कपालहरू धुँदैनौँ भने हामीलाई जुम्राहरू पर्न सक्छ।
कसले ब्रस गर्छ यहाँबाट?
ब्रस
को कोले गर्छ? हात उठाउनु त खै ब्रस गर्ने जति
सबैले गर्छ।
सबले गर्छ। दाँत हेरौँ, दाँत हेरौँ, थाहा हुन्छ नि फेरि त। कतिचोटि गर्छ दिनको?
कतिचोटि गर्नुहुन्छ ब्रस?
ल अबदेखि चाहिँ दिनको दुईचोटि गर्नु पऱ्यो है।
अब दुईचोटि गर्नु होला।
खाना खानुभन्दा अगाडि अनि राति चाहिँ खाना खाएको 1 घन्टा अथवा 2 घन्टापछि चाहिँ ब्रस गर्नु पऱ्यो।
अनि
खाना खाने बित्तिकै हुँदैन है फेरि। खाना खाने बित्तिकै ब्रस गऱ्यो भने चाहिँ फेरि तिमीहरूको दाँत चाहिँ बिग्रिन्छ।
चाँडै बिग्रिन्छ, कमजोर हुन्छ,
हाम्रो चाहिँ एउटा दाँतमा पनि एउटा लेयर हुन्छ, इनामेल लेयर भन्ने हुन्छ। त्यो इनामेल लेयर चाहिँ खाना खाने बित्तिकै चाहिँ त्यसको काम भनेको छुट्टै हुन्छ, त्यसको फङ्सन भनेको आफ्नो हुन्छ, त्यसले फङ्सन गर्न पाउँदैन र दाँतलाई प्रोटेक्ट गर्नु छोडेर चाहिँ दाँतहरू अलिअलि भाँचिने गर्छन्। त्यसैले चाहिँ दाँत चाहिँ जहिले पनि खाना खानुभन्दा अगाडि एकचोटि, राति खाना खाएपछि 1 घन्टापछि गर्ने ल।
अगाडि
खाना खानुभन्दा अगाडि एउटा चाहिँ सानो चाहिँ खाना खानुभन्दा पछाडि 1 घन्टापछि। बुझ्यो होइन? ब्रस कतिचोटि गर्ने?
दुईचोटि।
दिनको हप्तामा कतिचोटि नुहाउनु तिमीहरू? रेगुलर बानी हुनु पऱ्यो, रेगुलर।
जाडो महिना त हप्तामा एकचोटि पनि नुहाउँदैन।
अहिले त गर्मी छ, गर्मीमा पसिनाहरू आउँछ, पसिनाहरू जमेर फेरि विभिन्न खाले रोगहरू सर्छ नि तिमीहरूलाई, स्किन डिजिजहरू हुन्छ, छालाको रोगहरू धेरै देखिने गर्छ। त्यसैले चाहिँ राम्रोसँग दिनको सकिन्छ भने दिनको नुहाउने, नत्र 2 दिनको एकचोटि चाहिँ नुहाउनै पर्छ है। ल यसले आइदियो।
अब हामीलाई दिनकै के के गर्नुपर्छ त्योहरू हो।
यता हेर है, यता नानी, तिम्रो सोध्नु है म अहिले।
हामीलाई दिनकै नुहाउनुपर्छ अनि ब्रस पनि दुईचोटि गर्नुपर्छ अनि नुहाउनुपर्छ दुईचोटि। अनि खाना खानुभन्दा पहिला हात धुनुपर्छ अनि टोइलेटबाट आए पछाडि हात धुनुपर्छ अनि लुगाहरू पनि धोएको लगाउनुपर्छ, नेल कट रेगुलर गर्नुपर्छ अनि कपालहरू पनि सानो बनाउनुपर्छ हामीलाई। अनि हामीलाई त्यो छिक्दाखेरि हामीलाई ह्याङ्कीको युज गर्नुपर्छ, किनकि हजुरलाई केही रोग हुन्छ भने अरूलाई पनि सार्न सक्छ त्यो रोग।
बुझ्यो होइन? चित्रहरू हेर त ल, के के देख्यौ? फर्स्टको चित्रमा के गरे? दाँत माझेको छ है। ओरल हाइजिन, यसलाई चाहिँ के भन्छ हामीले? हाम्रो ओरल हाइजिन, जसमा चाहिँ हाम्रो ओरल भनेको दाँत, जिब्रो, थाहा छ नि ओरल भनेको मुख, मुखको वरिपरिको सबै सफा गर्नुपर्छ। फर्स्टमा त्यो छ। सेकेन्डमा के छ? कपाल होइन, नुहाइरहेको छ, बाँकी नुहाइरहेको छ।
नुहाएर।
त्यसैले चाहिँ दुई दिनको सक्यो भने दिनको नुहाउने, नसके पनि 2 दिनको एकचोटि नुहाउनै पर्छ। अहिले गर्मीको महिनामा त झन्, किनकि छालाको रोगहरू धेरै देखिने गर्छ। अरू के गरिरहेछ? कपाल कोरिरहेको छ है। त्यसमा चाहिँ डेली कपाल कोर्ने पर्यो केटीहरूले, सबैले कोर्नु भएको छ है। तेल हाल्ने, मजाले कपाल कोर्ने, 2 दिनको एकचोटि नुहाउने ल।
दुईचोटि बाटेर बाँकी भएको छैन।
फेरि कपाल कोरेन भने त कपाल कस्तो हुन्छ, ज्याब्रे ज्याब्रे हुन्छ, अड्किन्छ फेरि है, बुझ्छ होला नि।
झुम्रा पर्छ फेरि, झुम्रा।
योमा के छ? लास्टमा 4 नम्बरमा के छ? खुट्टा धोइरहेको छ है।
साबुन पानीले एउटै क्लिन हुने होइन।
जहिले पनि घरमा छिर्ने बित्तिकै बाहिरबाटै चाहिँ खुट्टाहरू धोएर जाने मजाले पानीले। त्यसपछि के छ? के गरिरह?
टोइलेट गर्दा चाहिँ
हगिरह है, दिशा गरिरहेछ,
टोइलेट बाटोमा गरेको छैन, कतै घरको अगाडि पछाडि लुकेर गरे भने टोइलेटमा गरे, बाटोमा गर्ने होइन त्यो भएर।
टोयलेटमा गरेर।
बुझ्यौ? बाटोमा टोइलेट गर्ने होइन। मैले अघि देखेको थिएँ तर टोइलेट बाटोमा।
त्यसपछि के गरिरहेछ? हात धोइरहेछ है राम्रोसँग। अहिले तपाईँले हामीले हात धुने कसरी भनेर पनि सिकाउँछ ल, एउटा भिडियो हेर्ने हो, हेर्ने भिडियो अहिले देखाउँछौँ ल यो सकेपछि। त्यसपछि के गरिरहेछ?
हाच्छी गर्दाखेरि रुमालले छिपेको छ।
खोकिरहेछ, खोकिरहेछ। खोक्दाखेरि पनि जहिले आफूलाई रोग छ भने अरूलाई पनि सराउने होइन नि त। हाम्रो कतिपय रोगहरू चाहिँ हाम्रो खोकीबाट पनि, यो खोकीबाट खोक्दाखेरि यालो आउँछ कि नै आउँछ होइन, त्यसले चाहिँ अर्को जुन आफ्नो नजिकको मान्छे छ त्यसलाई पनि सराउँछ नि त। त्यसैले चाहिँ खोक्दाखेरि जहिले पनि आफ्नो ह्यान्डकर्चिपहरू, रुमालहरू चाहिँ हातमै राखिराख्ने। त्यसैले एउटा रुमालहरू बोकिराख्नुपर्छ। हाच्छिउँ गर्दाखेरि पनि यस्तो गर्ने, यसले गर्ने, यसले आफ्नो कपालमा गर्ने, हातले नगर्ने।
यदि रुमाल छैन भनेपछि के गर्छ तिम्रो हाच्छी गर्दाखेरि? यो छ नि, यो यसरी गर्ने है, यसले कपाल गर्ने, यसले यो छ नि।
हातले किन नगर्ने भन्दाखेरि हात पनि अहिले हाच्छिउँ गरेपछि यो हातमा चाहिँ हुन्छ नि त त्यो कीटाणु चाहिँ, किन पछि गएर तिमीहरू हात धुन्न भने मलाई थाहा छ, तिमीहरू त्यसले खाना खाइदिन्छौ, फेरि तिमीहरूलाई नै सर्ने त्यो रोग त।
आँखामा लगाइदिन्छौ, मुखमा लगाइदिन्छौ,
त्यसैले चाहिँ हात गर्दा पनि हुनु। अनि होम हाइजिन भनेको त लास्टमा के देखेछ? लास्टमा के गरेर देखेछ?
किटाणु त्यसरी बच्छ।
त्यसैले चाहिँ आफू चाहिँ निट एन्ड क्लिन हुनु पर्यो। स्कुल जाँदाखेरि पनि फोहोरी भएर आउने होइन नि, मजाले सफा गर्ने। घरमा मम्मी हुनुहुन्छ कि नै? हुनुहुन्छ नि सबैको मम्मीहरू? मम्मीहरू हुनुहुन्छ है, मजाले कपडा धोइदिनुहुन्छ होला, आफूले धुने पनि भइसक्यो तिमीहरू त, मजाले कपडाहरू धुने अनि राम्रो निट एन्ड क्लिन भएर चाहिँ आउनुपर्छ। अब मेन्स्ट्रुएसनल हाइजिन भनौँ,
अब अब यो केटीहरूको लागि हो, किनकि केटीहरू मिन्सबाट हुन्छ।
मेल केटीहरू
त्यो बेला पनि त्यो हामीलाई सरसफाइमा ध्यान दिनुपर्छ, किनकि त्योबाट पनि धेरै डिजिजहरू रोगहरू पनि लाग्न सक्छ। रेगुलर पेडहरू चेन्ज गर्नुपर्छ। अनि अहिले पनि कोही कोहीले कहाँ कहाँ कुनै कुनै ठाउँमा के भन्छ कपडा पनि प्रयोग गर्नु सकिरहेछ, किनकि हामीलाई कपडा प्रयोग गर्नु पर्दैन, किनकि अहिले धेरै विभिन्न विभिन्न प्रकारको पेडहरूको व्यवस्था गरेको छ। त्यस
अब तिमीहरूको उमेर त ठ्याक्क हुन आँट्यो नि है,
तिमीहरूको उमेरको लागि हो है। अब जो जो अब पिरियड हुने टाइम आयो नि त, कति वर्ष भयो सबै केटीहरू? 11-12 वर्ष भयो है। अब 10, 11, 12 त्यस्तै भनौँ है।
12देखि
अब यो एज भनेको चाहिँ नर्मली अब तिमीहरूको पिरियड हुने टाइम हो है।
29 वर्षसम्म हुन्छ के।
ध्यान दिएर सुन, यो पिरियड भनेको चाहिँ मेनली यो तिमीहरूको जुन एज छ नि, यो भनेको चाहिँ नर्मल अब पिरियड हुने टाइम आयो है। अब तिमीहरूले बुझिराख्नु पर्ने कुराहरू हो यो।
यो छोरी मान्छेले चाहिँ बुझ्नुपर्छ है नानीहरू।
राम्रोसँग यो मेन्स्ट्रुएसन साइकल भनेको चाहिँ तिमीहरूले
तिमीहरू मात्र नभए मम्मी बुवाहरू पनि हुन्छ नि त, के अरे मम्मी बुवा त हुँदैन, मम्मीहरू हुन्छन्, मम्मी दिदीहरू हुन्छ नि त। हो, मम्मी दिदीहरू भएको बेला मम्मीहरूलाई पनि सम्झाउने, मम्मी हामीले त्यो फोहोर कपडाहरू युज गर्नु हुँदैन, प्याड युज गर्नुपर्छ। यदि प्याड युज छैन भनेपछि हामीहरूले के गर्ने, त्यो कपडालाई चाहिँ पनि डेली डेली धुनुपर्छ। एकचोटि हामीले आज प्रयोग गरिसकेपछि अर्को दिन पनि धुनुपर्छ, त्यो चाहिँ युज गरिराख्नुपर्छ। हामीहरूले त्यो युज गरेको कपडाहरू जताततै फाल्नु हुँदैन। यदि त्यो टाइममा सरसफाइ भएन भने चाहिँ हामीलाई के हुन्छ, युटिआई हुन्छ। युटिआई भनेको एउटा इन्फेक्सन हो होइन, त्यो इन्फेक्सन भएपछि हामीलाई गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ। त्यही भएर त्यो हामीले मेन्स्ट्रुएसनको टाइममा पनि रेगुलर रेगुलर नुहाउने, सरसफाइ गर्ने, त्यो कपडाहरू त्यो युज गरेको कपडाहरू हुन्छ नि त्यसलाई डेली घाममा राखेर सुकाएर युज गर्ने। अनि त्यो युज गर्नेहरू तिमीहरूले युज गर्नेहरू त्यो प्यान्टीहरू हुन्छ नि, त्यो अन्डरवेयरहरू हो, त्यसलाई पनि घाममा राम्रोसँग सुकाउने, त्यसलाई लुकाएर छोपेर सुकाउने होइन। त्यो लुकाएर छोपेर सुकेपछि त्यहाँमा रहेको कीटाणुहरू मर्दैन, साबुन पानीले मात्र नजानेहरू कीटाणु हुनसक्छ। त्यसले चाहिँ हामीहरूले त्यो सनलाइटको बढी हिट चाहिन्छ, त्यो युभी रेजहरूले मात्र मर्नेहरू हुनसक्छ। नत्र हामीहरूको यतातिर के छ भन्दाखेरि लाज लाग्ने चलन छ नि त त्यो है, त्यो मिन्स भनिसकेपछि लाज लाग्ने हुन्छ, अलग्गै गएर बस्ने, त्यसपछि प्लस हामीहरूले सरसफाइ नगर्ने, झ्याप्प पारेर बस्ने, त्यस्तो गर्नु हुँदैन है। त्यो एउटा हाम्रो के हो, फिजिकल फेनोमेनन हो। त्यो भनेको हामीहरूको शरीरको हाम्रो आफसेआप हुने एउटा प्रक्रिया हो। त्यो हुनु भनेको के हो भनेपछि हामीहरूको बच्चा पाउने क्षमता भयो भन्ने कुरो हो, हामीले बच्चा पाउन सक्छौँ भन्ने कुरा हो। तर त्यो भन्दैमा चाँडै हामीले बिहे गरेर त्यो गर्ने चाहिँ होइन है फेरि है। त्यो चाहिँ के हो भन्दाखेरि हामीहरूले उमेर नथपेर बिहे पनि गर्ने होइन, राम्रो पनि हुँदैन। प्लस त्यो मिन्स भएको टाइममा हामीहरूले सरसफाइ गर्नुपर्छ भन्ने कुरा हो यो। ल
जति पनि मान्छे हुनुहुन्छ नि यो पिरियड हुँदाखेरि चाहिँ यस्तो खान मन नलाग्ने अनि टोलाएर बस्ने, दुख्यो भन्दैमा खाना छोडिदिने त्यस्तो गर्ने होइन है। विभिन्न खालका फलफुलहरू खानुपर्छ त्यतिखेर। जति पनि तपाईँहरूको बडीमा भएको जति पनि त्यो फ्रुट मिनरल्सहरू हुन्छ त्यो चाहिँ गएको हुन्छ त्यो ब्लडबाट। विभिन्न खालको चाहिँ हाम्रो न्युट्रिएन्ट्सहरू चाहिँ भित्रबाट बाहिर बगेको हुन्छ, थाहा छ होला नि सबैलाई, ब्लडहरू आएको हुन्छ। त्यसैले चाहिँ अनि त्यस्तो हुन्छ। त्यसैले चाहिँ हामीले जति पनि जति खान सक्छ त्यति राम्रो है। फलफुलहरू खाने, न्युट्रिसन भएको फुडहरू खाने, दामी फुडहरू पनि केराहरू स्याउहरू देखाएको छ नि, यो चाहिँ सबै खानुपर्छ। त्यतिखेर चाहिँ झन् कमजोरी भएको हुन्छ नि त केटी मान्छेहरूलाई चाहिँ, त्यसैले चाहिँ यो फुडहरू चाहिँ धेरै खाने, त्यो लाज मानेर टोलाएर एक्लै कोठाभित्र बसेर चाहिँ हुँदैन यति बेला। यति बेला चाहिँ झन् आफ्नो आमा बुवालाई भन्ने हो यो कुराहरू, बाबा मलाई यस्तो चाहियो, मम्मी मलाई यस्तो चाहियो, यो खान मन लाग्यो भनेर भन्नुपर्छ है। जङ्क फुडहरू चाहिँ एभोइड गर्ने। जति पनि प्याकेटमा पाइरहेको चाउचाउहरू हुन्छ नि, चाउचाउ बिस्कुटहरू, त्योहरू चाहिँ नखाने, झन् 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 पेन हुन्छ त्यसले चाहिँ। यस्तो पेन रिलिफ फुडहरू खानु पऱ्यो, केराहरू स्याउहरू खानु पऱ्यो।
सफा गरेर भएन, हाम्रो वरिपरि वातावरणलाई पनि सफा राख्नुपर्छ। अनि डस्टबिनहरू पनि सफा राख्नु, डस्टबिनहरू पनि दिनकै फेर्नुपर्छ अनि उसलाई पनि सफा राख्नुपर्छ। आफ्नो क्लासरुम पनि सफा राख्नुपर्छ र क्लासरुमको स्कुलको ग्राउन्डहरू पनि सफा राख्नुपर्छ अनि टोइलेटहरू पनि सफा राख्नुपर्छ अनि वाटर ट्याङ्कीहरू पनि सफा गरेर अनि फिल्टर गरेको पानी खानुपर्छ। भयो।
ल इन्भाइरोमेन्ट हाइजिन भनेको चाहिँ अब आफ्नो वरिपरिको वातावरणहरूलाई चाहिँ राम्रोसँग म्यानेज गरेर राख्ने भनेको, सरसफाइ गरेर राख्ने। सबैलाई थाहा होला इन्भाइरोमेन्ट हाइजिन भनेको चाहिँ के के सफा गर्नुपर्छ हामीले, आफ्नो वरिपरि के के छन् ल भन, उठेर भन त,
वातावरण।
भन। ऊ नानीले भन्छ कि के हो भन्छ है, हाँसिरहेछौ।
नानी तिमी उठ त, तिमी भन त, तिमीले बुझिरहेको ल भन नानी, के लजाउने होइन है, लजाउने होइन, ल भन।
ल आफ्नो वरिपरि के केलाई सफा गर्नुपर्छ तिमीलाई?
ल भन।
के के छ हाम्रो वरिपरि, के केलाई सफा गर्नुपर्छ जस्तो लाग्छ? आफ्नो वरिपरि के के हुन्छ? धाराहरू छ भने धाराहरूलाई सफा गर्नु पऱ्यो, टोइलेट छ भने आफ्नो घरको वरिपरि टोइलेटको वरिपरि पनि राम्रोसँग सरसफाइ गर्नु पऱ्यो, टोइलेटहरूलाई राम्रो निट एन्ड क्लिन गर्नु पऱ्यो। ल यति नै हो। अब हामी एउटा भिडियो हेरौँ है, हात कसरी धुने भनेर।